नमस्कार दाजु, आरामै हुनुहुन्छ?
हजुर नमस्कार। एकदम आरामै छौँ। यो निर्वाचनको चाहिँ यो एकदमै तामझामले एकदमै चाहिँ नि अब त्यहाँनिर खटाइले केही त भएको छ, तैपनि मस्तिष्कले आराम छौँ हामी।
वा, श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्यको रूपमा को हैसियतले आज तपाईँ बोल्दै हुनुहुन्छ होइन त?
हजुर हजुर हजुर।
श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य चन्द्र सोताङ, कस्तो लागिरहेको छ अहिले अब जुन विजयको नजिक गइरहँदाखेरि?
अलिक भावुक चाहिँ भएको छौँ अध्यक्षज्यू र हामी भावुक भएको छौँ, रुएको पनि छौँ। मान्छेले चाहिँ अब किन रुयो भन्ने पनि भएको छन्। अब अलिकति हामी भावुक भएको छौँ। पहिलो कुरो चाहिँ खुसी उसको ठाउँमा छ, खुसी चाहिँ तब हामी हुन्छौँ जनताले दिएको त्यो जुन विश्वासको मत छ नि, विश्वासको मत जब कामद्वारा परिणाम हामी जब देखाउँछौँ त्यतिखेर खुसी हुन्छौँ।
भावुक हुनुभयो।
अहिले त हामी भावुक छौँ। किन भावुक छौँ भन्दा के भन्थ्यो भने सबैजनाले त्यो नाथे ढुङ्गे हर्के होइन, त्यसलाई सघाउने को छ भन्दा टेम्पूवाला, सफारीवाला, अनुहारमा दनुहार पऱ्यो हेर्नु त मान्छे पनि भन्थ्यो होइन। त्यस कारणले गर्दाखेरि त्यो हर्केको पछाडि को छ, को बौद्धिक मान्छे को छ, विद्वान मान्छे को छ, त्यस्तालाई नै दिने हो भनेर त अघि रातिसम्मै भनिरहेको थियो क्या, अघि रातिसम्मै भनिराखेको थियो। र अहिले जुन जनताले संसदीय पार्टीलाई यत्रो मत अन्तरमा जुन विजय गरिराख्दाखेरि अत्यन्तै भावुक भएका छौँ, त्यो अवस्था चाहिँ छ। खुसी त हामी काम गरेर देखाएपछि मात्र हुन्छौँ भन्ने हो।
जस्तो अब जितको नजिक श्रम संस्कृति पार्टी गइसकेको छ होइन त?
हजुर,
धरानबाट जित भइसक्यो भन्दा कति मत छ अलिकति भनिदिनुहोस् न।
जित भइसक्यो। हजुर,
घन्टीको कति छ, यता जुन मनोज भट्टराई ताराको कति छ, त्यो अलिकति भनिदिनुहोस् न।
अब अरूको त अब बेइज्जत हुन्छ नभन्ने होइन, बेइज्जत हुन्छ नि।
बेजतै हुन्छ।
अब त्यो कहाँ त्यो कता 32,000 कता 1000 त कहाँ सुनेर भयो त त्यो होइन। अनि सरिन तामाङज्यूको चाहिँ 17,000 होइन, अब हाम्रो माटोको 32,000, अब यो अन्तरमा छ। त्यस कारण अहिले हामी 13,000ले चाहिँ हामी अन्तरमा 1देखि 20सम्म मतगणना भइसक्दा 13,000को हामी फरकमा चाहिँ माटोको अग्रता छ। अब रामधुनी बरा क्षेत्रमा त्यही 19,000 जस्तो मत छ। अब त्यसमा एक गर्नु पाएको छैन, 459 भइसक्यो होइन।
आमामा।
भनेपछि अब त्यो होइन जित भइसकेको छ, नआउँदै पनि अब जित भइसकेको अवस्था छ। त्यसो भन्दाखेरि विजय भइसकेको छ। र अब जनताले माटोलाई अब काम गर है, तेरो औकात, तेरो जति पनि तैँले पाउनु पर्ने चाहिँ यति हो भनेर चाहिँ जुन पठाएको छ म्यान्डेट, त्यो अनुसारको हामी काम गर्छौँ। अब बहुमतको सरकार त अब नबन्ने नै भयो भन्ने नै भयो, किनभनेदेखि अब अहिले घन्टीले नै बहुमतको सरकार बनाउने चाहिँ देखियो अहिलेको निर्वाचनको मत परिणामको आधारमा चाहिँ।
अच्छा, के अरे अब विजय जुलुस निकाल्ने भन्ने कुराहरू पनि छ नि, कस्तो छ यो चाहिँ?
विजय जुलुस भन्दा पनि आम सुनसरी क्षेत्र नम्बर 1 का मतदाता जनताहरूप्रति आभार व्यक्तको लागि धन्यवादको एउटा कार्यक्रम चाहिँ हामी अब गर्ने हो। अब मत माग्दाखेरि मात्रै ढोग्दै मागी हिँड्नुपर्ने, जितेपछि चाहिँ वास्तै नगर्ने भन्ने खालको जुन पहिलादेखि संस्कार छ त्यसलाई पनि हामीले हटाउनु पर्नेछ। र क्षेत्र नम्बर 1 सुनसरी क्षेत्र नम्बर 1 भित्रको जनताहरू चाहिँ सचेत रहेछ भन्ने चाहिँ बुझियो। यसपटक 2082 फागुन 21 को चुनावको मतदान गणनाले के देखायो भन्दा, मत परिणामले के देखायो भन्दा धरान सचेत रहेछ।
सचेत रहेछ।
त्यसमा चाहिँ एकदमै खुसी। र अर्को अत्यन्तै विशेष कुरा चाहिँ 79मा र 79भन्दा पहिलाका दिनहरूका निर्वाचनमा नेताले जनतालाई बेकुफ बनाउँथे होइन। यसपालि चाहिँ जनताले नेतालाई बेकुफ बनाइदिए।
फेरि यस्तो भनिरहँदाखेरि तपाईँलाई टिप्पणी आउला, तपाईँलाई गालीको वर्षात होला, सहन तयार?
अब त्यो त निर्वाचनको परिणामले देखायो नि त।
त्यो 1000 आउने हो त 70 वर्षदेखि यताको चाहिँ नि अब पार्टीको, हाम्रो चाहिँ नि 98 दिनको पार्टी। यसको मतलब घमण्डी होइन, यो हाम्रो आत्मविश्वास र भएको परिणामको कुरा है, होइन? त्यो 70 वर्षदेखि यताको पार्टीको 1000 आउने हो त भने।
त्यो लाज मर्दो भयो होइन,
अनि त्यही भएर मैले पार्टीको नाम नभनेको अहिले हो, नभनेको किन बेइज्जत हुन्छ नि त।
पार्टीको नभन्ने।
अब भर्खरै पनि त्यहाँनिर केही वडामा चाहिँ यसलाई अनर्थ नमान्नु होला, भएको कुराहरू कति कुरा अब मजाक पनि हुन्छ, कति कुरा त्यो पनि हुन्छ होइन। मासु भातको थाल 150वटा चाहिँ नि थाल धोएँ, म चाहिँ 182 मात्र पाउने, अनि माटोलाई चाहिँ 891 मत दिने भनेर चाहिँ उफ्रिँदैछन् पनि अरे। मलाई चाहिँ अब सुनाउँदैछ मलाई होइन, सुनाएँ।
धरान 4मा। हजुर हजुर।
अनि त्यसमा चाहिँ अब त्यो मत कमाउँदाखेरि अब पीडा हुने के अरे जति पनि समर्थकहरू छ होइन, त्यो उहाँहरूलाई चाहिँ अब दुःख नमान्नु होला होइन। जे भएको छ त्यो अब राजनीतिमा सहनै पर्छ। अब माटोले 1 रुपियाँ केही खुवाएन, उसलाई चाहिँ 891 दिने, मासु भात खाएको थाल मात्र 450 धोएको छौँ होइन। अब म त 1500 त्यस्तो झरेको हो, मासु भातको थाल धोएको मात्र 450 त यो प्रमाण छ, अनि भोट चाहिँ 182 दिने भनेर चाहिँ जुन प्रकारको चाहिँ नि त्यहाँनिर अलिकति मतलब हुन्छ नि, अब चाहिँ हुन्छ त्यो चाहिँ स्वाभाविक पनि हो त्यहाँनिर अलिअलि चाहिँ होइन मन दुखाउनु हुनु, तर राजनीतिमा जे पनि हुन्छ त्यसलाई अनर्थ नमान्नु भन्न चाहन्छु। अब किनभने यो मासु भातको प्रथा चाहिँ अब तोड्ने चाहिँ सांस्कृतिक पार्टी नै हो।
जस्तो अब धरानमा कतिवटा पो वडाहरू छन् अलिकति भनिदिनुहोस्।
20वटा
20वटा वडाको काउन्ट भइसक्यो है।
भइसक्यो।
कति चाहिँ मत झऱ्यो टोटल धरानबाट मात्रै?
अब टोटल हेर्नलाई म अब तपाईँलाई यो देखाइ नै हाल्छु होइन, क्लियर देखाउनु पर्ने हुन्छ।
हेर्नु न, क्लियर।
अब मैले अघि मोटामोटी भन्दाखेरि त्यो भयो।
हजुर।
अब क्लियरमा चाहिँ वडा नम्बर धरान उपमहानगरपालिकाभित्र 20 नम्बर वडा छ र त्यो भित्र 1 देखि 20 वडाको मतगणना सकिसक्दाखेरि माटोमा चाहिँ 21,211 आए र घन्टीलाई चाहिँ 17,805 आए र 1देखि 20 वडा सकिँदाखेरि अग्रता माटोले चाहिँ 13,406ले चाहिँ अग्रता माटो रहेको छ।
हजुर।
त्यसो भइसकेपछि अब हामी रामधुनी 12 क्षेत्रमा परेछौँ। रामधुनी 12 क्षेत्रमा एक वडामा 1 नम्बर वडामा 12 क्षेत्रको गन्न मात्र सुरु गरिरहेछ एउटा चाहिँ नि बुथमा 459 माटोलाई आयो, घन्टीलाई त 44 मात्र आयो।
44 मात्रै है।
यसैबाट पनि अब बुझिन्छ कि अब सबै कुराहरू चाहिँ अब माटोमै भइसकेको छ। तर पनि अझै अब साँच्चै नै भन्नुपर्दा चाहिँ खासमा 100मा 100 आउनुपर्छ भन्ने चाहिँ हाम्रो मूल्य मान्यता थियो माटोलाई। अब सरिनजीको 17,000 चाहिँ किन आयो, के को लागि आयो होइन, सरिनजीको घन्टीले धरानको लागि चाहिँ विशेष गरेर के गरिदियो, त्यसमा चाहिँ अझै पनि हाम्रो जनताहरूलाई म भन्न चाहन्छु यो चाहिँ नि लोकप्रिय च्यानलबाट सरिनज्यूले के गरिदिनु भयो धरानमा त्यो जनताले बुझ्न चाहन्छ। र देशैभरि एउटा घन्टीमय बनाएको छ, त्यो घन्टीले देशलाई के गर्यो, 3 करोड जनतालाई के गर्यो त भन्ने प्रश्न चाहिँ छ मेरो। बरु त्योभन्दा त होइन अब पुरानै दलकाहरूले गरेको भए आफ्नो योगदानका कुराहरू पुरानो दलको छ नि त होइन, जे जस्तो भए पनि अब चाहिँ नि पञ्चायतकालदेखि अब डेमोक्रेसी प्रजातन्त्र 2046मा ल्याएकै हो। अब यावत कुरा जसरी भए पनि चाहिँ अन्तत गएर चाहिँ तपाईँको लोकतन्त्र गणतन्त्रसम्म त ल्याएकै हो होइन, नेतृत्वमा आएकै हो। जुन हाम्रो वाक स्वतन्त्र थिएन त्यो बेलामा वाक स्वतन्त्र दिएकै हो पुरानो दलले, दिएकोलाई दिएकै भन्नु पऱ्यो नि।
दिएको भन्नु पऱ्यो।
तर उनीहरूले चाहिँ तपाईँको चाहिँ नि दिने चाहिँ झिङ्गाको टाउको जत्रो जनतालाई, खाने चाहिँ हात्ती जत्रो खाएकोले गर्दाखेरि पो अहिले बारीका पाटामा पुऱ्याएका हुन् त। तर त्यसको चाहिँ नि ठ्याक्कै फलस्वरूप चाहिँ आउनुपर्ने त माटो तर घन्टी आइरहेको छ क्या। त्यस कारणले के हो होइन, अब हाम्रो चाहिँ नि के अरे बालेनजी र हाम्रो के अरे अध्यक्ष के अरे घन्टीको रविज्यू, उहाँहरूले देशको लागि के गर्यो त भन्ने प्रश्न हो क्या। अब रविजीको दुई दुईपल्ट गृहमन्त्री कालदेखि नै हालिएकै हो होइन, केपीज्यूले जे भन्यो त्यही मान्ने नै हो भने त्यसो भइरहँदाखेरि अब विभिन्न चाहिँ नि अब अमेरिकाको काण्डदेखि लिएर नेपालको चाहिँ नि काण्डमा उहाँ मुछिराख्नु भएको छ होइन, अनेक सुनिरहेको छ सञ्जालमा।
देखिएको
तथापि अहिले घन्टीको अग्रता यो अहिले 2082 फागुन 21 को चुनावको मतगणनाले देखाएको छ। प्रश्न चाहिँ त्यहाँ छ, के गरिदियो उहाँहरूले भन्ने हो। त्योभन्दा त बरु चाहिँ नि कुलमान नै अगाडि आएको भन्नुहुन्थ्यो, कुलमान त फेरि हार्यो हेर्नुहोस्। त्यो चाहिँ विडम्बना र अचम्मको कुरा चाहिँ मनमा प्रश्न लागिरहेको अवस्था छ। अझ धरानको लागि के गर्यो क्या, के गर्यो त सरिनजीले, के गर्यो धरानमा, योगदान के गर्यो?
सरिनजीले के गर्यो, योगदान के थियो त होइन र?
उहाँ जस्तै जुन जुन के गरिराख्नु देखिरहेको छ नि, त्यो त हामीले पनि गरेकै छौँ, गरिरहेकै छ त, गरेकै छ।
गर्नु भएकै छ नि उद्धारको कामहरू होइन?
आफ्नो क्षेत्रमा कति कति बजेट ल्याएर काम गर्नु त्यो गरेको छ होइन। उहाँले पनि बजेटको काम के के गरेको त्यो पनि त देख्नु पऱ्यो। अब उहाँले के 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 गरिरहेको त त्योभन्दा कम त हामीले गरेको छ र भने गरेको छौँ नि हामीले पनि। तर यत्रो चाहिँ 17,000 चाहिँ नि मत घन्टीलाई दियो, बरु त्योभन्दा त बरु तारालाई दिनु नि त होइन।
तारालाई दिने।
तारालाई दिएको त पुरानो दल हो, उनीहरूको सङ्गठन छ के छ भनेर हामीलाई चित्त बुझ्थ्यो नि क्या। यहाँ त चित्त नबुझ्ने कुरा त अब घन्टीले ल्यायो क्या। त्यसमा चाहिँ अलिकति 17,000 मतदाता हो जम्मा हाम्रो निर्वाचन क्षेत्र सुनसरी 1 भित्र 1,50,993 जना चाहिँ मतदाताहरू छन्।
गुनासो।
त्यो मध्येमा 17,000 जना जो 17,000 मतदाताहरूलाई प्रश्न मेरो, तपाईँहरूले के बुझ्नुभयो होइन, के काम गरिदियो त्यो एकपल्ट तपाईँहरूले बताइदिनु पर्यो जनतामा क्या। उहाँले त उहाँलाई मत दिएको हो नि त, के गरिदियो त? उहाँहरूलाई हामीले सचेत गराउनु हाम्रो एउटा कमजोरी पनि हो भन्ने पनि लाग्छ। र कारण चाहिँ के भएर चाहिँ 17,000 चाहिँ क्रस मत आयो उहाँको? बरु अरूको आइदिएको भए, बरु काङ्ग्रेसको आएको भए पनि हुन्थ्यो, एमालेको आएको भए पनि हुन्थ्यो, ताराको आएको भए पनि हुन्थ्यो होइन, बरु चाहिँ ढल्केको छाता आएको भए पनि हुन्थ्यो होइन, जाँतोकै आए पनि हुन्थ्यो नि है। तर घन्टीको आइदियो क्या। मेरो विरोध होइन है फेरि, यसको मतलब काम मैले केही देखिनँ क्या, हामीले केही देखेको छैनौँ क्या। उहाँहरूको जतिको त हाम्रो त त्यसै छ त भन्ने हिसाबले बने हो यो प्रश्न, जनता जान्न चाहन्छ भन्ने हिसाबले त्यो कुरा आयो।
तर चाहिँ यो भनिरहँदाखेरि किन हाम्रो यो रिजल्ट चाहिँ ढिलो आइरहेको छ? यो सुनसरी एकको अझै अब धरानको भर्खर सिद्धियो, अब बारा क्षेत्रको भर्खर सुरु भएको छ, किन होला यो ढिलो किन भएको?
मतदाताहरू धेर क्षेत्र पर्यो एउटा।
ए हजुर।
अर्को कुरा चाहिँ नि निर्वाचन आयोगको जुन व्यवस्थापन राम्रै गर्दा गर्दा पनि त्यहाँनिर व्यवस्थापन गर्ने बिल्डिङ छ नि सानो भइदियो, प्राङ्गण सानो छ, सानो कोठाहरू छ, त्यसमा अब पर्खिँदै गर्नुपर्ने हो।
ए
त्यो कारणले व्यवस्थापनमा चाहिँ अलिक संरचना सानो भइदियो, त्यस कारणले भएको हो। बाँकी त राम्रै गरिराख्नु भएको चाहिँ हो।
बाह्र क्षेत्रमा कतिवटा छन् वडाहरू?
7वटा छ, त्यसबाट चाहिँ 19,000 जस्तो मत आउने हो।
अब आज दिनभरि सिद्धिन्छ अथवा भोलि लाग्छ, के छ?
आज सकिन्छ, अब भरे 12, 1, 2 भित्रमा सम्पन्न हुन्छ होला भन्ने छ।
आज कति बजीसम्म सकेला अनुमान? अनि विजय जुलुस अथवा धन्यवाद दिने काम आजै हुन्छ?
विजय जुलुस धन्यवादको कार्यक्रम हो बढी जस्तो। त्यो विजय भन्दा पनि विजय त अब काम देखाउनु पर्नेछ, अनेक कुराहरू छ। अब विजय भन्दा पनि विजयतिर खासै हाम्रो त्यो छैन, तर अब धन्यवाद त दिनैपर्छ।
अब हर्क साम्पाङले जितिसकेपछि हर्क साम्पाङ काठमाडौँमै बस्छन् अथवा धरानमा बस्छन्, के छ?
किनभने यस्तो छ, अब जनताले पठाएको हो, अब घरमा बसेर त यहाँ आएर त उसको हुँदैन, महिनामा एक दुईचोटि आउने हो। त्यसपछि यो जनताको म्यान्डेट उसले बोकेर संविधान सभा हलभित्र उहाँले डटेर काम गर्नुहुन्छ र हामीले अब पार्टीको संरचनालाई व्यवस्थापन गर्न लाग्छौँ त्यो हो। र हामीले अझै जनताहरूलाई बुझाउन सकेको छैनौँ संसदीय पार्टीको घोषणापत्रदेखि लिएर संसदीय पार्टीको जुन उद्देश्य र परिकल्पना छन् होइन, अब हर्कवादको चाहिँ नि जति सिद्धान्तहरू छन्, यी कुराहरू संसदीय पार्टीको धेरै कुराहरू हामीले जनताहरूलाई बुझाउनु पर्ने काम छ, त्यो कामतिर लाग्छौँ र जनताले चाहेको कामको लागि विशेष गरेर हामी चाहिँ नि पूर्ण रूपमा अगाडि बढ्छौँ भन्ने हो।
अब अन्त्यमा के छ हजुरको?
अन्त्यमा विशेष गरेर तपाईँलाई धन्यवाद र विशेष क्षेत्र नम्बर 1 का मतदाताहरूलाई मुरी मुरी धन्यवाद। तपाईँहरू सचेत हुनुहुँदो रहेछ। संसदीय पार्टी माटो चिन्हलाई तपाईँहरूले बहुमतमा विजयी गराइदिनु भएको छ 1 नम्बर क्षेत्रको उम्मेदवार हर्क साम्पाङलाई र तपाईँहरूलाई मुरी मुरी धन्यवाद। तपाईँहरूको विश्वासको मतलाई हामी कहिले पनि टुट्न दिँदैनौँ भन्ने कुरा यहाँलाई भन्दै सम्पूर्ण 3 करोड जनताहरूलाई म धन्यवाद दिन चाहन्छु संसदीय पार्टीको तर्फबाट। र जतिले जहाँ जहाँ जस्तो खालको मत दिनुभयो यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आउने दिनमा हाम्रो संसदीय पार्टीको कार्य र काम यहाँहरूलाई विश्वासयोग्य दिलाउने बाचाका साथ यहाँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। म चन्द्र सोताङ, धन्यवाद।
हस्, धन्यवाद समयको लागि।
हस्, धन्यवाद।
हस्।